कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 27 गते सोमबार, तदनुसार सन् 2019 अक्टोबर 14 तारिक, कार्तिक कृष्ण पक्ष प्रतिपदा तिथि, रेवती नक्षत्र, व्याघात योग, बालवकरण, आनन्दादि योगमा मातङ्ग योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
साधकको जीवन भनेकै निरन्तरको युद्ध क्षेत्र हो, जहाँ मनको र विवेकको, मन खुसी गर्ने कुराको र विवेकद्वारा निर्देशित भएर गर्ने व्यवहारको निरन्तर खिचातानी छ, निरन्तर खिचातानी। देवता र दानवको निरन्तर युद्ध चले जस्तो साधकको हृदय क्षेत्र निरन्तर युद्ध क्षेत्र हो। र युद्धमा यदि भगवानको आधार लिएर विवेकको प्रयोग गर्यो, शास्त्रको प्रयोग गर्यो भने, भगवानको भरोसा राखेर भगवानद्वारा संरक्षित भएर यदि उसले व्यवहार गर्यो भने अवश्य नै साधकको विजय हुन्छ। सुरुमा त लाग्छ मन बलियो छ, कौरव र पाण्डवको युद्धमा पनि त्यस्तै लाग्थ्यो, धेरै बलिया छन् कौरवहरू, पाण्डवहरू कमसल छन्, कमजोर छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमे तेषां बलं भीमाभिरक्षितं। गीतामा दुर्योधनले स्पष्ट शब्दमा भने द्रोणाचार्यसँग, हे द्रोणाचार्य, भीष्मद्वारा संरक्षित भएको हाम्रो सेना अपर्याप्त भनेको कति छ, कति छ, वार पारै छैन, कति छ भनी साध्य छैन, गनी साध्य छैन। तर भीमसेनले रक्षा गरेको यी पाण्डवहरूको सेना त सानो छ, छोटो छ, यति नै हो, योभन्दा धेरै छैन। हाम्रो एकदम विजय हुने कुरा निश्चित छ भन्थ्यो दुर्योधन। रावणले पनि रामसँग युद्ध गर्नुभन्दा अगाडि त्यस्तो जाबो फुच्चे वनवासी राम, त्यसलाई मैले हेर्नुपर्छ र त्यसलाई त एकचोटि फु गरेर उडाइदिन्छु मैले भन्थ्यो। मेरो पनि कोही शत्रुता गर्ने व्यक्ति छ र? मैले त काललाई पनि वशमा गरेको मान्छे, काललाई पनि जितेको मान्छे, मेरो कसरी नाश हुन सक्छ भन्थ्यो। उसले पनि आफूलाई बलियो देख्थ्यो, कौरवहरूले आफूलाई बलियो देख्थे। जहिले पनि बलिया छन् दानवहरू, देवताहरू कमजोर छन् जस्तो लाग्छ। उपनिषदमा यही कुरा बताइयो, द्वयाः प्राजापत्याः देवाश्चासुराश्च तत्र कनीयांश इव हि देवाः ज्यायांश असुराः। प्रजापतिका दुईवटा सन्तान छन्, देवता र असुर। तीमध्ये कनीयांश इव हि देवाः, देवताहरू अलि कमजोर कमजोर छन्, अनि असुरहरू ज्यायांश भनेको ज्याद्रा छन्। ज्याद्रा, ज्याद्रा भनेपछि बुझिन्छ बलिया बाङ्गा ज्याद्रा। त्यसको भाष्यमा भगवान शङ्कराचार्यले उल्लेख गर्नुभयो, लेख्नुभएको छ, शास्त्रजनित प्रवृत्तेः अल्पत्वात् देवानां कनीयस्त्वम्। अर्थात् देवताहरू कमजोर छन्, असुरहरू बलिया छन् भन्नुको रहस्यपूर्ण अर्थ छ। त्यसको मनभित्रको, मेरो अध्यात्मभित्र घट्ने अर्थ छ। त्यसको अर्थ के हो त भन्दा मेरो जीवनमा प्रजापति भनेको स्वयं जीव हो, त्यसका दुई थरी सन्तान छन्, दुई थरी मनोभावहरू छन्। एउटा आसुरी मनोभाव छ, अर्को दैवी मनोभाव छ। दैवी सम्पत्ति र आसुरी सम्पत्ति भनेर भगवानले गीतामा जसको नाम लिनुभएको छ, ती दुई थरी मेरा मनोभावहरूमध्ये बलिया बलिया भावनाहरू चाहिँ आसुरी वृत्तिका नै छन्। रिस उठ्यो भने डरै उठ्छ हामीलाई, झोक चल्यो भने डरै चल्छ, मरलाई बन्काइदिउँ क्या भन्छ, झोक चलायो त्यसले मलाई भन्छ। तर श्रद्धा, समर्पण, आस्था, विश्वास, त्याग, सन्तोष, क्षमा, दया, करुणा जस्ता भावहरू अलिअलि यसो एक एक तरङ्ग उठ्छन्। सत्सङ्गमा बसेको बेलामा अलिअलि उठ्लान्, अनि बाहिर जुत्ता लगाएर निस्किने बेलामा ए यो यस्तै हो, सुन्ने कुरा हो, गर्न त कसले सक्छ र, गर्न पाए त राम्रै हो, तर त्यो अरू कसैले गरिदियोस्। धर्म संस्कृतिको रक्षा गर्नु त राम्रै हो, ठिकै हो, मैले गर्नुपर्छ, म त भए हुन्थ्यो, राम्रै हुन्थ्यो, म त सक्दिनँ। धर्म रक्षा गर्न कोही सन्यास धारण गर्यो भने त्यसलाई भिक्षा त म दिन तयार थिएँ, तर मेरै छोरो भयो भने चाहिँ अब त्यो त हुन्न भयो, अरू कसैको छोरो जोगी भइदियोस्, धर्म थाम्दियोस् अनि ओम नमो नारायण भन्न पाइयोस्। आफ्नो चाहिँ हुन लाग्यो भने, आफ्नो हुन लाग्यो भने के यहाँ एउटा ब्रह्मचारी सन्यासी बनाउन लागेको, आमाले विषको चाहिँ उ लिएर बसिन अरे भनेर लिएरै जानु पर्यो। यहाँ हाम्रै आश्रमको घटना। यो ब्रह्मचारी बन्ने भयो भनेर आमा विषको प्याला लिएर बसिन, छोरोले मदिरा पान गर्यो भनेर आमा विषको प्याला लिन्नन्। छोरोले जाँड रक्सी खाएर आयो भने आमाले विषको प्याला लिएर तैँले जाँड रक्सी छोडिनस् भने म विष खाइदिन्छु भन्दिनन्। तर छोरो सन्यासी हुन खोज्यो, ब्रह्मचारी हुन खोज्यो भने अनि आमाले के भन्छ भन्दा म मर्दिन्छु भन्छन्। यही त हो हाम्रो दशा। अब यो हामी यस्तै छौँ, यो हाम्रो अनुहार यस्तै हो, नभनेको मात्रै हो। कहिलेकाहीँ झोक चलेको बेलामा भनिदिनु पर्यो। हामीभित्र कस्ता वृत्तिहरू बलिया छन्? दैवी वृत्तिहरू बलिया छन् कि आसुरी वृत्तिहरू बलिया छन् भन्दा आसुरी वृत्तिहरू बलिया छन्। यो यथार्थ कुरा हो, आज मात्रै होइन, सत्ययुगदेखि नै मनुष्य भनेकै विभिन्न यस्तै अल्प क्षुद्र क्षुद्र भावनाद्वारा गाँजिएको प्राणी हो, थिचिएको छ, क्रोधद्वारा थिचिएको छ, रागद्वारा थिचिएको छ, बिचरा परतन्त्र छ, बबुरो बिचरो, के गरोस्, स्वतन्त्र दृष्टि राख्न सक्दैन, थिचिएको छ। कुनै एउटा पण्डितजीले जो बाहिरतिर भोजन गर्न हुन्न, जहाँसुकै खान हुन्न, होटल सोटलमा खायो भने उस्तै गरी जातै जान्छ, नभए पनि असाध्यै पाप लाग्छ, जे पनि पकाएका हुन्छन्, जे पनि गरेका हुन्छन् त्यहाँ भन्ने खालका विचार भएका पण्डितजीले अरू जम्मालाई उपदेश गर्थे। यो भएको घटना हो, यो बनाएको होइन, यो चाहिँ नाम मैले लिन हुन्न, तर हामीले चिनी जानेकै कुरा हो त्यो। नाम लियो भने बेइज्जत होला फेरि, यहाँ भन्न हुन्न त्यो कुरा। मान्छेको बेइज्जत गर्नु त भएन नि त, इज्जत जोगाउनु पर्यो। सत्सङ्गमा थाहा नपाएको जस्तो गरेर भन्ने, अनि नाम नलिकन त्यसलाई अलिकति फकाइ फलाइ गरेर पैसो अलि बढी तान्ने हाम्रो त्यही लक्ष्य हो। नत्र तेरो नाम लिइदिन्छु खबरदार भने नि पैसा बढी दिन्छ कि भनेर कि पण्डितजीले बाहिरतिर जहाँसुकै खानुहुन्न भन्ने विचार त उहाँको छँदै थियो। कसैले गएर सुनाइदिएछ, हजुरको छोरोले त गएर त्यो होटलमा खायो नि भन्दा उहाँले अब थाहा पाउनु भएको रहेछ छोरोले होटलमा त्यो कुरा खायो भन्ने कुरा, खान्छ भन्ने कुरा। अनि उहाँले उत्तर दिनुभयो, होइन जुन पाए त्यो होटलमा त खाँदैन कि मेरो छोरो। हे भगवान्, अब होटलमा खायो भनेपछि कस्तो जुन पाए त्यो होटलमा हो, जुन पाए त्यो होटलमा त खाँदैन के, जुन पाए त्यो होटलमा खाँदैन भन्ने दृष्टिमा के छ भन्दा शुद्ध उसको चरित्रको मूल्याङ्कन छैन, राग मिसिएको छ। हाम्रो दृष्टि जहिले पनि अँध्यारो छ, हामीले देखेको कुरा जहिले पनि अधुरो छ। मैले देखेँ त्यही भएर सत्य हो भनेर मान्नु भ्रम हो, किनकि मेरो अँध्यारो दृष्टि हो, अँध्यारो। सप्तशतीमा धूम्रलोचनको प्रसङ्ग आउँछ। शब्द कति मिठो छ, धूम्रलोचन। धूम्रलोचन भनेको धुवाँ धुवाँ आँखाभरि भरिएको। कोही रतन्दो लागेको व्यक्ति हुन्छ नि, धुवाँ भरिए जस्तो आँखामा के के बादल आउँछ। आँखामा बादल लागेको मान्छेले जुन चिज जस्तो छ त्यसलाई त्यही अनुसार देख्न सक्छ त? सक्दैन, किनकि बादल लागेको छ, कसरी देखोस्, धुवाँ भरिएको छ। त्यस्तै हाम्रो मनमा अथवा हाम्रो विचारमा पनि राग र द्वेषको धुवाँ भरिएको छ। राग र द्वेषले आँखा भरिएको हुनाले हामीले जे देख्छौँ त्यो शुद्ध देखेको हुन सक्दैन। रागले प्रेरित भएर, द्वेषले प्रेरित भएर हामीले देखिरहेका छौँ।
यही नै कमजोरी हो। र यो दुईटा वृत्तिहरूको निरन्तर युद्ध नै साधना हो। साधना हुन्जेल युद्ध छ। जब युद्धमा सम्पूर्ण रूपले दैवी सम्पत्तिको विजय हुन्छ, भगवानको अनुग्रहद्वारा सम्पूर्ण रूपले दैवी प्रवृत्तिहरूको विजय हुन्छ, अनि पूर्ण अभय, पूर्ण शान्ति, पूर्ण सुखको हामीलाई महसुस हुन्छ, हाम्रो काम सकिन्छ। 7 दिनसम्म हामीले के सोच्न पर्यो भन्दा हामीहरू युद्धको मोर्चामा जम्मा भएका छौँ भन्न पर्यो। अब युद्धको मोर्चामा कहिले के बाण लाग्छ, कहिले अप्ठ्यारो बन्छ, कहिले के हुन्छ, युद्ध हो, युद्धै त हो, होमिसकेपछि मान्न पर्यो। यहाँ पनि यस्तै उस्तै पऱ्यो भने युद्ध परेको छ, त्यस्तैमा अप्ठ्यारो भयो भन्ने ठान्नु होला है त। कुरा बुझियो कि बुझिएन? घुमाइ फिराइको कुरो त्यही हो। निर्मत्सराणाम सताम, ईर्ष्या रहित भएका शुद्ध शुद्ध साधकहरूका लागि श्रीमद् भागवतको पूर्ण अधिकार छ। जो अलिअलि ईर्ष्या रहित छन् भने अलिअलि अधिकार छ। जति जति त्यो ईर्ष्याको भाव, राग र द्वेषको भाव हामीबाट अस्ताउँछ, सेलाउँछ, कम हुन्छ, त्यति त्यति हामी भागवत श्रवण गर्ने अधिकारी बन्दै बन्दै बढ्दै बढ्दै जान्छौँ। जति हाम्रो मन अलिअलि खाली हुन्छ राग र द्वेषको भावनाद्वारा, त्यति त्यति हामी भागवत श्रवण गर्ने अलिअलि धेरै धेरै योग्य बन्दै जान्छौँ। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम। अनि के का लागि गर्ने यत्रो विधि प्रयास? भागवत सुन्ने के का लागि? फल के हो? आखिरी घुमाइ फिराई केही न केही फलको कामना त आइहाल्छ। के का लागि गर्ने? अनौठै छ। विभिन्न जिल्ला जिल्लादेखि जम्मा हुनुभएका भक्तहरू हुनुहुन्छ। ओ यजमान बन्ने अरे, के बन्ने अरे, के बन्ने अरे भनेर आउनुभएको छ। मानौ यहाँ गइएन भने त मेरो टिकटै खोसिएला जस्तो गरेर हाई एकदम चढीफाल भन्छ नि, चढीफाल गरेर धाएर दौडेर 3 दिन अगाडिदेखि आउनुभयो धेरै जसो त। किन पछि आउँदा पछि पो परिने हो कि ट्रेनको लाइनमा पहिले 2 घन्टा अगाडि कुर्न गए जस्तो, पहिले गएपछि पहिले परिन्छ कि भनेर 3 दिन अगाडिदेखि आउनुभयो। यो भागादौड के का लागि किन आउनुभयो सबै? केही लक्ष्य त होला भन्दा त्यो लक्ष्यको निर्देश गर्नुभयो। तापत्रयोन्मूलनम शिवदम तापत्रयोन्मूलनम, परम कल्याणको प्राप्ति, परम आनन्दको प्राप्ति र तीन थरी तापहरूको शमन, आध्यात्मिक, आधिदैविक र आधिभौतिक तीन थरी तापहरू छन्। तिनै थरी तापहरूलाई शमन गर्नका लागि मनलाई शमन गर्नुपर्छ, किनकि तापको अनुभूति मनले गर्ने हो। तापको अनुभूति कसले गर्छ? मनले। त्यो थाहा पाउने चिजै बन्द भयो भने ताप हुन्छ त? हुँदैन। तापको अनुभूति मनले गर्छ। त्यो मनलाई समाप्त पार्न सकियो भने त छोटो विद्या भयो नि त, तापलाई शान्त गर्न। ताप शान्त गर्न मनलाई शान्त गर्न आवश्यक छ। मन शान्त गर्न ध्यान, भगवत सेवा, पूजन, सत्सङ्ग, तीर्थ स्नान आदिको महत्त्व छ र आचार विचारमा शुद्धिको आवश्यकता छ। त्यो भयो भने मेरो मन शान्त होला र ताप शान्त होला भन्ने लक्ष्य राखेर नै साधकहरू यहाँ जम्मा हुनुभएको हो। जस्तो जस्तो व्यवहार गरिन्छ, जस्तो जस्तो भोजन गरिन्छ, त्यही अनुसार मन बन्छ भन्छ हाम्रो धर्मले। आहार शुद्धौ सत्वशुद्धिः, सत्वशुद्धौ ध्रुवा स्मृतिः, स्मृतिलम्बे सर्वग्रन्थीनां विप्रमोक्ष्यः, छान्दोग्योपनिषदको भनाइ हो। आहार शुद्ध भयो भने त्यो आहारबाट नै बिस्तारै मन बन्दै जान्छ, मन शुद्ध हुन्छ। त्यही भएर हामी कहाँ सात्विक आहारको धेरै प्रशंसा छ, जोड दिएको छ त्यसलाई। कारण के हो? खालि पछि नै परेको छ खानेकुरामा, यो खान हुन्न, ऊ खान हुन्न, ऊ खान हुन्न भनेको छ। साह्रै गाह्रो छ हाम्रो धर्म, फलानु खानु हुन्न, फलानु खानु हुन्न भनिहाल्छ। त्यही भएर मान्छेहरू अझै नयाँ नयाँ सम्प्रदाय आयो भने त्यतातर्फ लसक्कै लाग्दो रहेछ। त्यो लस्किनुमा कारण यही हो वास्तवमा।
किन यो वैदिक धर्मको मूल परम्परामा आउने हो भने यो खान हुन्छ, यो खान हुन्न, यो गर्न हुन्छ, त्यो गर्न हुन्न, यसरी सुत्नुपर्छ, यसरी उठ्नुपर्छ, अनि वर्षै पछि बाबुआमा बित्यो भने श्राद्ध गर्नुपर्छ, बाबुआमा बितेका छैनन् भने के के हो पूजा गर्नुपर्छ, अनि के क्रिया गर्नुपर्छ, 13 दिने के गर्नुपर्छ, ऊ गर्नुपर्छ, रजस्वला भयो भने बार्न पर्छ। यस्तो जाब झन्झट भएको धर्ममा को लागोस्? ए सबै समान हो, हरिका भजे सो हरिका हो भने भइहाल्यो। हरिहरि भनिदियो सजिलो छ, हरिहरि भन्नु सजिलो छ। व्यवहारमा गर्ने धर्म कर्म निष्ठा काष्ठा गर्न गाह्रो छ। लगाइदियो नयाँ धर्म नयाँ सम्प्रदाय भने लुसुकै लाग्छ मान्छे, गाह्रो छ नि। गाह्रोको अभ्यास नगरिकन प्राप्त पनि त हुँदैन नि। तापत्रयोन्मुख यी विभिन्न दुःखको अभ्यास गरेर, विभिन्न साधना विभिन्न कष्टको अभ्यासले हाम्रो मन बिस्तारै के हुन्छ, शुद्ध हुन्छ। आहार शुद्ध गरेर, व्यवहार शुद्ध गरेर बिस्तारै त्यही आहार विहारबाट नै मन बन्ने हो। मनलाई निर्माण गर्ने भनेको हाम्रो आफ्नो प्रयासले हो।